प्रतीक्षा गर्न लाग्नुभयो। भगवान शुकदेवको मुखारविन्दबाट त्यस्तो के जवाफ आउला त अब परीक्षितको प्रश्नको। र केही सन्तहरूको यो पनि प्रतीक्षा थियो कि शुकदेव भगवानले परीक्षितको प्रश्नको जवाफ दिने क्रममा सबैभन्दा पहिले चाहिँ कुन शब्द उच्चारण गर्नुहुन्छ, कुन शब्द उच्चारण गरेर उहाँले आज यहाँ शुभारम्भ गर्नुहुन्छ, मङ्गलाचरण गर्नुहुन्छ भने पनि कुन शब्दद्वारा यहाँ प्रारम्भ गर्नुहुन्छ, यो प्रतीक्षा गरिराख्नु भएको थियो आज हजारौँ हजार ऋषि सन्तहरूले। शुकदेवको पहिलो अक्षर चाहिँ, पहिलो शब्द चाहिँ के निक्लिन्छ त? भगवान शुकदेव के भन्नुहुन्छ? परियान एषते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मत पुंसां श्रोतव्यादिषु यः पर। परियान एषते प्रश्न, तिम्रो प्रश्न अत्यन्तै बरियान यानि कि श्रेष्ठ छ। वकारबाट उहाँले प्रारम्भ गर्नुभयो सज्जन भागवतको आज बरियान शब्दबाट यानि कि वकारबाट प्रारम्भ गर्नुभयो। शुकदेव भगवानले वकारबाट नै आज यहाँ प्रारम्भ भागवतको शुभारम्भ किन गर्नुभयो? सन्तहरूले विभिन्न प्रकारका मतहरू राख्नुभएको छ। वकारबाट नै यसकारण प्रारम्भ गर्नुभयो कि शुकदेव भगवानको निमित्त संसारमा ब्रह्मको सिवाय अरू केही पनि छैन, केवल ब्रह्मलाई देख्नुहुन्छ। स्त्री पुं विदानत सुतस्य विविक्त दृष्टि, स्त्रीमा पनि ब्रह्मलाई, पुरुषमा पनि ब्रह्मलाई, अनि समस्त भूत प्राणीहरूमा पनि ब्रह्मलाई, परम ब्रह्म ईश्वरलाई देख्नुहुन्छ शुकदेव। त्यसै कारण आज हृदयमा जुन कुरा थियो, जुन कुरा देखिराख्नु भएको थियो, त्यही नै कुरा आज मुखबाट पनि उच्चारित भयो। जाकी रही भावना जैसी प्रभु मूरत देखी बिन तैसी। जसको जस्तो भावना छ सज्जन, त्यस्तै प्रकारको उसको विचार हुन्छ, जस्तो विचार छ त्यस्तै प्रकारको उसको शब्द पनि निक्लिने गर्छ। शुकदेवको निमित्त यो संसारमा छ त केवल ब्रह्म मात्र, ब्रह्मको सिवा अरू केही पनि छैन। त्यसै कारण आज उहाँले उच्चारण पनि गर्नुभयो पहिलो अक्षर वकार। सिय राममय सब जग जानी करहो प्रणाम जोरी जुग पानी। जसले सिया राममय यो सारा जगतलाई देख्नुभयो। असलमा जसको जस्तो भावना छ त्यस्तै प्रकारको विचार आउने गर्छ। यो संसारमा अनेक प्रकारका जीवहरू छन्, मनुष्यहरू छन् सज्जन। लुब्धा धनमयं विश्वं कामुका कामिनीमयं भक्ता कृष्णमयं विश्वं भावो एव विशिष्यते। लुब्धा धनमयं विश्वं, यो विश्वमा लोभी व्यक्तिको निमित्त जो अत्यन्तै लोभी छ, त्यो लोभीले केवल संसारमा देख्छ अरे त केवल धन, त्यसका लागि धनको सिवा केही पनि हुँदैन संसारमा। कामुका कामिनीमयं, कामुक पुरुषको निमित्त कामिनीमय संसार देख्ने गर्छ, केवल स्त्रीहरूलाई मात्र देख्छ जसले। भक्ताः कृष्णमयं विश्वं, भगवानका परम जो भक्तहरू छन्, भक्तहरूले केवल देख्ने गर्छन् संसारमा भक्तहरूलाई मात्र, यानि कि कृष्णमय जगतलाई देख्ने गर्छन्। जता हेर्छन् केवल कृष्णलाई देख्छन्। भाव एव विशिष्यते, केवल भाव नै प्रधान छ सज्जन। तीनजना व्यक्तिहरू, एकजना पण्डित हुनुभयो रहेछ, एकजना हुनुहुन्थ्यो योगी, त्यस्तै एकजना व्यापारी रहेछ। यी तीनजना व्यक्तिहरू एकपटक वनमा घुम्न गएछन्। एउटा छ योगी, अर्को छ पण्डित यानि कि भगवानको भक्त, र तेस्रो व्यक्ति छ व्यापारी। हेर्नुहोस्, यी तीनवटा व्यक्तिहरू गए जङ्गलमा घुम्न। जङ्गलमा घुम्न जाने क्रममा धेरै त्यहाँ पक्षीहरू कलरव गरिरहेका थिए, जसमा एउटा पक्षीले अत्यन्तै सुन्दर कलरव गरिरहेको थियो, आवाज गरिरहेको थियो। त्यो पक्षीको आवाजलाई जब यहाँ यी जो भगवानका भक्त थिए, जो पण्डित थिए, यिनले जब सुने, यिनले आफ्ना साथीहरूसँग भन्न लागे कि ओहो हेर मित्रहरू, कति सुन्दर गीत गाइरहेको छ, वास्तवमा पक्षीले पनि भगवानको नाम लिँदो रहेछ, भगवानको कति सुन्दर नाम दिएको यसले।
राम भरत लक्ष्मण, राम भरत लक्ष्मण, राम भरत लक्ष्मण यो उच्चारण गरिरहेको छ यो पक्षीले। होइन भने सबैले सुन्नुहोस् त यसको आवाजलाई। ती भक्तले यहाँ अनुरोध गरे त्यो पक्षीले जुन आवाज गरिरहेको थियो त्यसलाई सुनेर। त्यत्तिकैमा जो त्यहाँ एउटा व्यापारी थियो सज्जन, जसले केवल व्यापार गर्ने गर्थ्यो, त्यो व्यापारीले चाहिँ त्यसलाई भिन्न रूपमा सुनेछ। त्यो व्यापारीले त्यहाँ भक्तको कुरालाई काटो होइन, हजुरको कुरा गलत हो, यो चराले अवश्य नै आवाज भनिरहेको छ, तर भगवानको नाम यसले लिइरहेको छैन। यसले त भनिरहेको छ दाल चामल अद्रक, दाल चामल अद्रक भनेर भनिरहेको छ। यसले ती वस्तुहरूको उच्चारण गरिरहेको छ। जो व्यापारी थिए केवल यिनलाई यिनको दृष्टि यहीँनिर थियो व्यापारमा सज्जन, त्यसै कारणले दाल चामल अद्रक भनेको यसलाई आभास भएछ। जो यहाँ योगी थिए, यी योगीलाई दुवै व्यक्तिहरूको कुरा चित्त बुझेन। योगीहरूले भने न त राम लक्ष्मण भरत नै भनेको छ यसले, न त दाल चामल अद्रक नै भनेको छ। यसले त उच्चारण गरिरहेको छ कि कुम्भक रेचक पूरक, कुम्भक रेचक पूरक, यी तीनवटा प्राणायामका विधिहरूको बारेमा यसले आज उच्चारण गरिरहेको छ पक्षीले। हेर्नुहोस्, वास्तवमा तीनजना व्यक्तिहरू जसको जस्तो सोच जस्तो भावना त्यसै अनुसारका आज भाव यिनीहरूले व्यक्त गरे। तात्पर्य यहाँ भगवान शुकदेव पनि आज वकारबाट भागवतको प्रारम्भ गर्नुहुन्छ र सन्तहरूले भन्नुभएको छ केवल ब्रह्ममा नै जसको दृष्टि थियो, त्यसै कारण आज वकारबाट शुभारम्भ गर्नुभयो भागवतको। परियान एष ते प्रश्न, तिम्रो प्रश्न असाध्यै श्रेष्ठ छ। कृतो लोकहितम नृप, तिमीले लोकहितको लागि आज यो प्रश्न गरिरहेका छौ। लोकहितको लागि किन प्रश्न गरिरहेका छौ? यसको तात्पर्य के हो सज्जन भन्दा परीक्षित भनेका जीवात्मा हुन्। हामी सम्पूर्ण आज परीक्षित हौँ, हामी जीवात्मा नै परीक्षित हौँ। हाम्रो केवल आयु 7 दिनको मात्र छ र 7 दिनमा हामीले मर्नु छ, यानि कि 7 बारमा हाम्रो मृत्यु हुन्छ। 8औं बारसम्म हामी कोही पनि जन्म लिन सक्दैनौँ। परीक्षितले जुन प्रश्न गरेका थिए 7 दिनमा मर्नेवाला म्रियमाण प्राणीले के कर्तव्य गर्नुपर्छ, यो नै हाम्रो प्रश्न थियो। त्यसै कारण यहाँ शुकदेव भगवानले भन्नुभयो कृत लोकहितम नृप, तिमीले लोकको संसारको कल्याणको निमित्त यो प्रश्न गर्यौ आज। आत्मविद सम्मतः पुंसां श्रोतव्याति सुया पर, आत्मविद आत्मज्ञानीहरूले पनि तिम्रो प्रश्नको सम्मान गर्नेछन् राजन। बडा सुन्दर तिमीले आज प्रश्न गरेका छौ। संसारमा हामीले गर्नुपर्ने कर्तव्यहरू असाध्यै धेरै कर्तव्यहरू छन्, तर ती कर्तव्यहरू हामीले गर्न सकिरहेका हुँदैनौँ। संसारी व्यक्तिहरू त त्यसै पनि जन्जालमा विषयमा फसिरहेका हुन्छन्। संसारी विषय प्राणीहरूको बारेमा यहाँ थोरै चर्चा गर्नुभयो भगवान शुकदेवले। निद्रया रीयते नक्तं व्यवायेन च वा वयः दिवाचार्थे हया राजन् कुटुम्बाभरणेन वा, कुटुम्बाभरणेन वा। विषय मनुष्यले कसरी समयलाई बिताउँछन् रे भन्दा निद्रया रियते नक्तम। अझै त्यसमा पनि कलियुगी मनुष्यको त आयु कति हुन्छ भन्दा 100 वर्षको, विशेष तर अहिलेको मनुष्यको 100 वर्ष आयु हुँदैन, 50-60 होला कमसेकम। मानौ 100 वर्षको नै उसको आयु छ। 100 वर्षको आयुमा निद्रया रियते नक्तम, उसले केवल 50 वर्षको आयु त बिताउने गर्छ निद्रामा आदि समय, र बाँकी रहन्छ 50 वर्षको समय। त्यो 50 वर्षको आयु के गर्छ त भन्दा व्यवहारेन स्वभावयः, जुन विषय भोगको उसले भोग गर्ने गर्छ त्यो अवस्था चाहिँ उसले युवा अवस्थालाई व्यतीत गरिदिने गर्छ भोगद्वारा। रहेको जुन समय छ, रहेको समय दिवाचार्थे हया राजन, त्यो जुन दिउँसोको समय छ, दिउँसोको समय त उसले अर्थोपार्जनमा खर्च गर्ने गर्छ सम्पूर्ण समय, भने अन्त्यमा उसको निमित्त समय बाँच्ने गर्दैन। र अरू रहेको शेष समय पनि कुटुम्बको भरण पोषण गर्ने क्रममा सारा समय खर्च हुन्छ। प्रभुको भजन गर्ने समय उसको हुँदैन। आखिरी जम्मा हो 100 वर्ष आयु नरको, 50 बित्यो निद्रामा, बालक भइकन 15 वर्ष बितिको, 15 गयो वृद्धमा।
बाँकी विष पनि शोक रोग झगडा टन्टा बखेडा गरी गईको शून्य रह्यो कभु न बखतमा बसौ बडो शोक गरी। भागवतले सज्जन साक्षात भागवतको गुणरत्नमाला जसले अनुवाद गरेको छ, भागवतका अक्षर श्लोकहरूलाई नि जसले अनुवाद गरेको छ। जम्मा हो 100 वर्ष आयु नरको 50 बित्यो निद्रामा, बालक भइकन 15 वर्ष बितेको 15 गयो वृद्धमा। असलमा यही नै हाम्रो यथार्थ हो। 50 त निद्रामा बित्छ, बालक अवस्थामा 20 वर्ष बित्छ, केही 30 वर्ष रहन्छ। त्यसमा विषय भोगको वासनाको त्यो प्रयोग पनि गर्नु पर्यो र त्यसलाई भोग पनि भोग्नु पर्यो। अन्त्यमा वृद्धावस्था आउँछ। वृद्धावस्थामा भगवानको भजन हुँदैन, त्यो जिब्रो पनि लटपट गर्न लाग्छ, प्रभुको नाम पनि आउँदैन जिह्वामा। र बाँकी रहेको जुन समय छ त्यो बाँकी रहेको समय व्यतीत भएर जान्छ सज्जन। त्यसै कारण हाम्रो समय व्यर्थमा गइरहेको छ। देहपत्य कलत्रादि स्वात्मसंज्ञे स्वसात स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। पश्यन् अपि न पश्यति। ती मनुष्यहरू हाम्रो आयु जो छ, हाम्रो काल जो आइरहेको छ, यो जुन आइरहेको काललाई चाहिँ हामीले देख्न सक्दैनौँ अरे। काल अवश्यम भावी छ। संसारको सत्य भनेको नै मृत्यु हो सज्जन। मृत्यु सत्य छ त्यो, तर आइरहेको मृत्युलाई हामीले देख्न सकिरहेका हुँदैनौँ। त्यो काललाई हामीले त्यस प्रकार चाहिँ व्यवस्था गर्छौँ अरे, जस प्रकार एउटा जुन परेवा नाम गरेको पक्षी हुन्छ, परेवा जहाँ चरिरहेको हुन्छ कुनै स्थानमा, पछाडिबाट एउटा कुनै पक्षी, हिंसक पक्षी उसलाई पक्रिन आइरहेको हुन्छ। त्यो हिंसक पक्षी कुनै बिरालो आदि पक्रिन आइरहेको समयमा परेवाले विचार गर्छ अरे म नेत्र बन्द गरेर बस्नु पर्यो, मैले नेत्र बन्द गरेँ भने मलाई देख्दैन यसले। बिचराले आँखा चिम्लिन्छ, तर त्यो पक्षीलाई अझै सजिलो हुन्छ हिंसक पक्षीलाई उसलाई समाउनको निमित्त परेवालाई समाएर लग्छ, खाने काम गर्छ। त्यस्तै नै हाम्रो यथार्थ छ। काल आइरहेको छ, तर आइरहेको काललाई हामीले देखिरहेका छैनौँ। हामी अझै त्यो काललाई टार्न चाहन्छौँ, वृद्ध अवस्थामा पनि अझै भोग भोग्न चाहन्छौँ। तृष्णा न जीर्णा वयमेव जीर्णा, र केवल तृष्णा हाम्रो कहिले पनि जीर्ण हुँदैन, केवल हामी जीर्ण भएर जान्छौँ सज्जन। यस प्रकार यहाँ देहधारीहरूको यो कलियुगी मनुष्यहरूको गतिलाई शुकदेव भगवानले यहाँ व्याख्यान गर्नुभयो र अन्त्यमा भन्नुहुन्छ तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्यः कीर्तितव्यः स्मर्तव्यः चेच्छता भयम्। त्यसैले हे भारत, हे परीक्षित, एउटा कर्तव्य गर्नुपर्छ हामीले कि भगवानका कथाहरूलाई सुन्नुपर्छ, सुनेका कथाहरूलाई कीर्तन गर्नुपर्छ, पुनः तिनै कथाहरूलाई स्मरण गर्नुपर्छ। यहाँ तीन प्रकारका साधनहरूको बारेमा बताउनुभयो भगवान शुकदेवले। र अन्त्यमा भन्नुहुन्छ जीवनको एउटै मात्रै परमार्थ छ हाम्रो, जन्मलाभः परः पुंसां अन्ते नारायण स्मृतिः। जन्म लाभ, जन्मको लाभ भनेको एउटै अरे सज्जन हाम्रो, कि अन्तिम समयमा जुन समय हामी प्रयाणको समयमा मृत्युले अँगालिरहेका हुन्छौँ र त्यस समय हाम्रो सास निस्किरहेको समयमा प्रभु नारायणको नाम चाहिँ मुखमा आओस् अरे, र त्यही नै हाम्रो जन्मको परम लाभ भनिएको छ यहाँ। जन्म लाभ परम पुंसां। अन्तिम समयमा नारायण भनेर, कृष्ण भनेर, राम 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 भनेर यदि देहलाई उत्सर्ग गर्न सकियो भने पक्कै पनि परम गतिलाई प्राप्त गर्न सकिन्छ। त्यसैले जीवन पर्यन्त जे परिश्रम गर्छौँ केवल फल भनेको यति नै हो कि मर्ने समयमा नारायणको नाम मुखमा आवश्यक। हामीलाई त लाग्ने गर्छ यदि अन्तिम समयमा नारायणको नाम लिँदा यदि मोक्ष पाइन्छ, फेरि संसारमा फर्केर आउनु पर्दैन भने जीवनभरि भजन किन गर्ने? अन्तिम समय जब मरिरहेका हुन्छ हामी, प्राण निस्किन आँटेको समयमा नारायण भन्ने, त्यसपछि भगवानको लोकमा प्राप्त हुने, यस्तो विचार हामीलाई आउने गर्छ सज्जन। तर यथार्थमा अन्तिम समयमा नारायण नाम कसरी आउँछ त भन्दा यदि नारायणप्रति हामी आसक्त छौँ, प्रभुप्रति, प्रभु चरणारविन्दप्रति हाम्रो भक्ति अत्यन्तै निमग्न छ भने मात्र नारायणको स्मृति हामीलाई अन्तिम समयमा आउँछ। र अन्तिम समय जतिखेर कठिनाई आएको हुन्छ, भनिएको छ प्राण निस्किएको समयमा 1000वटा बिच्छीले डङ्कामार गर्दा जति पीडा हुन्छ त्यति पीडा हुन्छ अरे हामीलाई। र त्यो समयमा हामीलाई याद कसको आउँछ भन्दा हामी जीवनमा जो प्रति अत्यन्तै नजिक छौँ, जो प्रति हामी आसक्त छौँ, जे प्रति आसक्त छौँ त्यसैको नाम हामीलाई आउँछ। यदि नारायणतिर हामी आसक्त छौँ भने मात्र नारायण प्रभुको नाम आउँछ। परिवारप्रति हाम्रो आसक्ति छ, पत्नीप्रति हामी आसक्त छौँ, हाम्रा पुत्रप्रति हामी आसक्त छौँ भने त्यसैको नाम हामी अन्तिम समयमा लिने गर्छौँ। त्यसै कारण यो मर्ने बेलामा नारायण नाम आउनु भनेको सज्जन एउटा जीवनको यो परीक्षाको काल हो, परीक्षाको घडी हो। जसरी एउटा विद्यार्थीले स्कुलमा गएर परीक्षा लेख्दा ऊ सफलता तब हुन्छ जब उसले राम्रोसँग अध्ययन गरेको हुन्छ र अन्तिम समयमा त्यो परीक्षामा उसले लेख्न सक्छ, सफल हुन सक्छ। त्यस्तै हाम्रो अन्तिम समय भनेको पनि परीक्षा हो। हामीले जीवन पर्यन्त प्रभुलाई सम्झेका छौँ, स्मरण गरेका छौँ भने अन्तिम समयमा हामी परीक्षामा प्रभुको नाम लिएर उत्तीर्ण हुनेछौँ। अन्यथा हाम्रो यो जीवन रूपी परीक्षामा हामी उत्तीर्ण हुन कदापि सक्दैनौँ सज्जन। एकजना वृद्ध पुरुष थिए, एक यस्तै विषय आसक्त थिए नि, सम्पत्तिमा साह्रै धेरै आसक्त थिए नि, जो कि सम्पत्तिमा आसक्त थिए। वृद्ध अवस्था आयो यिनको, वृद्ध अवस्थामा अनेक रोगहरूले गाँचे यिनलाई। रोगहरूले गाँच्न लागे, यिनी थला परेछन्, यिनी ओछ्यानमा परे, अब थला परे यिनी केही पनि गर्न सक्दैनन्। अब छोराहरू छन्, हुर्किएका छन्, कोही अमेरिकातिर छन्, कोही अस्ट्रेलियातिर छन्, छोराहरू बाहिरतिर गएका छन्, उनी परेका छन् आज सरसैयामा, मृत्युको प्रतीक्षामा छन् उनी। अन्तिम समयमा ती छोराहरूलाई बोलाइएछ, अस्ट्रेलियामा भएको छोरालाई, अमेरिकामा भएको छोरालाई बोलाउने काम गरियो, बोलाउने काम गरियो अन्तिम दर्शन पिताजीको गर्नको लागि। र यहाँ जो छोराहरू थिए धनाढ्य थिए, सम्पत्तिको कमी पक्कै पनि थिएन। अमेरिकामा जो एकजना यिनका छोरा थिए, यिनले चाहिँ एकजना साह्रै ठुला डाक्टरलाई पनि साथमा लिएर आएछन्। र पिताजी यहाँ लडिरहेका छन् जो सरसैयामा, छोराहरू वरिपरि आएर बसेका छन्। पिताजीलाई एउटा ठिक्क ढोकाको अगाडिपट्टि सुताइएको रहेछ र त्यहाँबाट पिताजीले हल्का त्यो ढोकाभन्दा बाहिरको दृश्य पनि हेरिराख्नु भएको थियो। र अन्तिम अवस्थामा पिताजीलाई आएर सम्झाउने गर्छन् व्यक्तिहरू, आफन्तहरू आउने गर्छन्, हजुरले मलाई चिन्नुभयो, मलाई चिन्नु भएको भएन, हजुरको म फलानु आफन्त आएको छु हजुरलाई दर्शन गर्न भन्दा रहेछ, वरिपरि आएर हेर्नुहोस्। अन्तिम अवस्थामा तिनीहरूलाई चिनेर पनि केही त्यहाँ फाइदा थियो त? हाम्रो गाउँघरमा पनि हामी देख्ने गर्छौँ, जो मर्न लागिरहेको हुन्छ आफन्तहरू आएर भन्ने गर्छन्, मलाई चिन्नुभयो कि चिन्नु भएन, हजुरको फलानु आफन्तमा आएको। हेर्नुहोस्, त्यो मर्न दुई मुठी सास बाँकी रहेको समयमा त्यसलाई चिन्नुको त्यहाँ कुनै सार्थकता छैन, त्यसलाई चिनेर केही फाइदा छैन। बरु त्यसको नाममा यदि राम नाम लिइदिने हो भने, कृष्ण नाम उसलाई सुनाइदिने हो भने त्यो प्राण निस्किन आँटेको समयमा उसको पक्कै पनि कल्याण हुने थियो। तर हामी गाउँघरमा यो नराम्रो एउटा बानी देख्छौँ कि मलाई चिनिस् कि चिनिनस् भन्दै आउने गर्छन् अन्तिम समयमा पनि। यस्तै यहाँ पनि धेरै आफन्तहरू आएछन्, धेरै आफन्तहरू आए। यहाँ कसै धेरैले प्रश्न गर्न लागे, छोराहरू पनि आए वरिपरि, तर बिचरा बोल्न सक्दा रहेनछन्, यिनी चाहिँ बोल्नै सकेनन्, यिनी बोल्न सक्दा रहेनछन्। तर बाहिर हेरिरहेका थिए, यिनको मुखबाट एउटा शब्द उच्चारण भइरहेको रहेछ, बा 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 भन्दा रहेछन् यिनी। बा भनेको आखिरी के हो त? छोराहरू वरिपरि बसिरहेका छन्। छोराहरूले विचार गर्छन्, एकजना छोरा चाहिँ थोरै चलाक रहेछन् कि अ भन्दा चाहिँ अलङ्कार बुझ्नु भन्ने एउटा जुन हाम्रो मान्यता छ, यिनले बुझेछन् कि हाम्रा आज पिताजी बाबा भनिराख्नु भएको छ, सायद कुनै बाक्सामा सम्पत्ति राखेको छु फलानु ठाउँमा गाडेर भन्न आँट्नु भएको होला उहाँले, त्यसैले बाबाको उच्चारण भइरहेको छ, त्यो बाक्सामा चाहिँ सम्पत्ति फलानु ठाउँमा लुकाएको छ भन्न आँट्नु भएको छ होला मलाई लाग्छ। र यदि पिताजीलाई हामीले बोल्न लगाउन सक्यौँ भने पक्कै पनि पिताजीले भनिदिनुहुन्छ होला त्यो बाक्सामा कहाँनिर सम्पत्ति राखेको छ भनेर। तर के गर्ने अब, पिताजीको अवस्था त्यस्तो छ। एकजना डाक्टर लिएर आएका रहेछन् यिनले, अमेरिकाबाट ल्याएको डाक्टरलाई भनेछन् कि हजुरले यस्तो प्रकारको एउटा इन्जेक्सन।
लगाइदिनु पर्यो जसबाट पिताजीले यो एउटा शब्द उच्चारण गर्न सक्नुहोस्, ताकि त्यो सम्पत्तिको बादशाह कहाँनिर रहेछ त्यो हामीलाई पक्कै पनि थाहा हुन्छ। ती डाक्टरले भनेछन् अवश्यमेव, तर यति महँगो इन्जेक्सन हुन्छ कि उहाँले केवल एउटा शब्द उच्चारण गर्न सक्नुहुन्छ र एउटा वाक्य भन्दैखेरि उहाँको प्राण पनि जान सक्छ। छोराहरूले भने अवश्यमेव अवश्यमेव हजुरले लगाइदिनुहोस् त्यस प्रकारको इन्जेक्सन। ती डाक्टरले सज्जन त्यो इन्जेक्सन लगाइदिएछन्। इन्जेक्सन लगाउने बित्तिकै थोरै उठे नि र उठ्ने बित्तिकै यिनले के भनेछन् त भन्दा, हेर त बाख्राले त्यहाँ बाहिरपट्टि बाले खाइरहेको छ, तिमीहरू साराका सारा चाहिँ मलाई हेरेर बसिरहेका छौ, त्यो बाख्रालाई धपाउने काम गर छिटो, यति भनेछन् र बाबा यहाँबाट गोविन्दाय नमो नमः गइहाले। आखिर यो मर्ने समयमा हेर्नुहोस्, एउटा त्यति महँगो इन्जेक्सन लगाएर बिचरा जगाएको, एउटा राम नाम भनेको भए पनि त हुन्थ्यो नि, कृष्ण कृष्ण भनेर देह परित्याग गरेको भए पनि हुन्थ्यो नि। तर के भने भन्दा बाख्राले बाले खाइरहेको रहेछ, मकै खाइरहेको रहेछ बाख्राले बाहिरपट्टि, त्यही देखिरहेका थिए। मकै खाइरहेको थियो बाख्राले, त्यही नै यिनले देखिरहेका थिए र त्यो मकै नखाओस् अब सक्ने भयो सबै खाएर भन्ने बिचरालाई लागिरहेको रहेछ। त्यो बाख्राले खाइरहेको छ, त्यसलाई चाहिँ खेदाउनु पर्ने, तिमीहरू किन मलाई रोकेर बसिरहेका छौ भनेर यहाँबाट तुरन्त यिनी गए परमधाम। यानि कि यिनले किन यसरी उच्चारण गरे अन्तिम अवस्थामा त्यो आसक्ति किन हो भन्दा जीवन पर्यन्त केवल सम्पत्तिलाई नै माने यिनले, सम्पत्ति नै यिनको सर्वस्व थियो। त्यसै कारण आज मर्ने समयमा पनि त्यो बाख्राको चिन्तन गर्दै गर्दै गए सज्जन, अन्त्यमा यिनी पनि बाख्रै भएर जन्मिहाल्नु सायद। यहाँ परीक्षितलाई भन्नुहुन्छ जन्म लाभ परम परपुंसाम अन्ते नारायण स्मृति। जन्मको अन्तिम लाभ भनेको नै अन्तिम समयमा नारायणको नाम जिह्वामा आउँछ। र हेर, तिमीलाई जुन 7 दिनमा आज मर्ने श्राप लागेको छ, अवश्य नै हो तिमीलाई म भागवत जस्तो अत्यन्तै पवित्रतम ग्रन्थको अब श्रवण गराउनेछु, जसबाट तिम्रो मुक्ति हुनेछ, तिम्रो जीवन तिम्रो मृत्यु पनि अत्यन्तै मङ्गलमय हुनेछ। खट्वाङ्ग नाम गरेका जो राजा थिए, जसले एक मुहुर्तमा प्रभुलाई प्राप्त गरेका थिए, तर तिमीसँग त आज 7-7 दिनको समय छ भने आज तिमी किन चिन्ता गरिरहेका छौ? तिम्रो अवश्य नै म उद्धार गर्नेछु अब। तर एउटा उपाय तिमी अब सुन। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारये धिया। सबैभन्दा पहिले तिमीले एउटा काम गर्नुपर्छ, जितासन, आसनलाई जित्नुपर्छ। आसनलाई जित्नु भनेको के हो भन्दा एउटै आसनमा हामी धेरै समयसम्म घन्टौँ घन्टासम्म रहेर प्रभुको ध्यान गर्न सक्नु, प्रभुको भजन गर्न सक्नु, यही नै आसनमाथि विजय प्राप्त गर्नु हो। र जितश्वास, यो चाहिँ प्राणवायुको माध्यमबाट अथवा भनौँ प्राणायामको माध्यमबाट कुम्भक रेचक पूरक जुन प्राणायामका पद्धतिहरू छन् यिनैको आधारमा यहाँ हामीले प्राणवायुलाई बिस्तारै जित्न सक्नुपर्छ। र यहाँ प्राणवायुलाई हामीले जितिसकेपछि श्वासलाई पनि हामी जित्न सक्छौँ। त्यसै गरी तेस्रो कुरा बताउनु हो जितसङ्ग। सङ्गलाई पनि जित्नुपर्छ। संसारको जुन सङ्ग छ त्यो सङ्गलाई पनि तिमीले अब जित्नुपर्छ। तेस्रो नम्बरमा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ बताउनुभयो सज्जन, सङ्गलाई जित्नु। सङ्गले गर्दा नै हाम्रो भविष्य उज्जवल हुने गर्छ अनि सङ्गले गर्दा नै हाम्रो भविष्य पनि अत्यन्तै अन्धकारमा फस्ने गर्छ। वास्तवमा कुनै एउटा महान पुरुषको सङ्ग गर्ने कुनै पनि व्यक्तिको जीवन उज्जवल भएको हामीले देखेका छौँ भने त्यसले खराब सङ्गत जसले गर्छ भने त्यसको जीवन पनि खराब नै हुनेछ र सत्सङ्गले गर्दा जीवनमा उसको भविष्य निर्धारण हुन्छ। सज्जन, अङ्गुलिमाल हामीले जसको नाम सुनेका छौँ, भगवान गौतम बुद्धको एक क्षणको सत्सङ्ग पाएर अङ्गुलिमाल महान भक्त बनेका थिए। अङ्गुलिमाल यिनलाई किन भनिन्थ्यो भन्दा जुन व्यक्ति भेटे थोरै सज्जन भेट्ने बित्तिकै त्यो सज्जनलाई चाहिँ मार्ने गर्दा रहेछन् नि र उसको त्यो अम्ला चाहिँ काटेर आफूले माला लगाउने गर्दा रहेछन्। यसै कारण यिनको नाम थियो अङ्गुलिमाल। एक दिन भगवान गौतम बुद्ध यिनकै घरतिर जानुभएछ भिक्षा माग्न। केही सज्जनहरूले बताए कि हजुरले त्यता नजानुहोस्, अङ्गुलीमाल साह्रै दुष्ट छ, त्यसले हजुरको अन्याय गर्नेछ, अत्याचार गर्नेछ। बुद्धले भन्नुभयो, महान पुरुष भनेको त्यही हो जसले बिग्रेकोलाई पनि सुधार गर्ने गर्छ। म अवश्यमेव जान्छु। गएर माग्नुभयो, भिक्षां देहि भिक्षां देहि भन्नुभयो। अङ्गुलीमाल भित्रबाट निस्क्यो। एउटा अङ्गुलीमालको घरमा आज पीताम्बर वस्त्र लगाएर तिमी किन आएका छौ? तिमीलाई थाहा छैन होला सायद यो अङ्गुलीमालको घर हो भनेर। भगवान बुद्धले भन्नुभयो, म भिक्षा माग्न आएको भिक्षुक हुँ, म भिक्षा नलिँदा तिम्रो घरबाट म जानेवाला छैन। अङ्गुलीमालले भन्यो, म भिक्षा दिनेवाला छैन, म कस्तो व्यक्ति हो तिमीलाई पक्कै पनि थाहा होला, तिमी तुरन्त यहाँबाट गइहाल। भगवान गौतम बुद्धले भन्नुभयो, त्यसो होइन, म जुन घरमा जान्छु त्यो घरमा गएर म भिक्षा अवश्यमेव लिएर नै जानेछु। तिमीले केही छैन भने पनि केही न केही मलाई दिनै पर्छ, एउटा वृक्षको पात भए पनि मलाई देऊ। एउटा अगाडि वृक्ष थियो सज्जन। अङ्गुलीमाल आज रिसमा क्रोधमा भरिएर आएर एउटा तरबारले त्यो वृक्षलाई नै सारा काट उसले, र वृक्ष काटेर त्यो वृक्षको जुन बिरुवा थियो त्यो बिरुवा थियो भगवान गौतम बुद्धको हातमा। बुद्धले भन्नुभयो, मैले त पात मात्र मागेको थिएँ तिमीलाई, यो सारा वृक्ष नै आज तिमीले उजाड बनाएर मलाई देऊ, आखिर किन देऊ? मैले केवल पात मागेको थिएँ। अङ्गुलीमालले भन्यो, मैले सारा वृक्ष दिए त आज के भयो, वृक्ष नै तिमीले दिएर जाऊ। गौतम बुद्धले भन्नुभयो, यो वृक्ष जुन काटेका छौ अब तिमी यसलाई जोड्ने काम गर, किनकि एउटा वृक्षलाई आज अकारण रूपमा तिमीले काट्ने काम गर्यौ, यसलाई जोड्ने काम गर। अङ्गुलीमालले भन्यो, यो वृक्ष कसरी जोडिन सक्छ, यो त असम्भव छ। बुद्धले भन्नुभयो, जसलाई जोड्नको निमित्त असम्भव छ, तिमी समर्थ छौ भने त्यसलाई काट्ने अधिकार पनि तिमीलाई छैन। त्यसैले गल्ती गरेका छौ आज तिमीले। कहिले पनि जसलाई तिमीलाई जोड्न सक्दैनौ भने त्यसलाई काट्ने अधिकार तिम्रो जीवनमा कहिले पनि हुँदैन। यस प्रकार बुद्धले सम्झाउनुभयो। आज केवल एउटा बुद्धको यो वचन जब अङ्गुलीमालले सुन्यो, उसको हृदयमा पनि आज ज्ञानको ज्योति फैल्यो सज्जन, र भगवान बुद्धको महान भक्त बन्न लाग्यो अङ्गुलीमाल। कालान्तरमा गएर अत्यन्तै महान भक्त बन्यो। यानि कि सङ्ग, एक क्षणको सङ्गले जीवनमा अद्भुत परिवर्तन गराउने गर्छ सज्जन। जित सङ्ग, त्यसै कारणले सङ्गलाई हामीले जित्न सक्नुपर्छ। अर्को कुरा बताउनु हो, जितेन्द्रिय, सम्पूर्ण इन्द्रियहरूमाथि नियन्त्रण हुनुपर्छ। र अन्त्यमा स्थूले भगवतो रूपे मनः सन्धारयेत् या। यो जुन स्थूल स्वरूप छ, यो संसार छ, विश्व ब्रह्माण्ड, यो नै परमात्माको एउटा स्वरूप हो। विष्णु सहस्र नाममा भगवानको पहिलो नाम छ विश्वम विष्णु वषट्कारो, यानि कि विश्व। यो विश्व भनेको नै परमात्माको एउटा स्थूल स्वरूप हो, साक्षात परमात्माको शरीर हो यो एउटा। र यसमा चाहिँ हाम्रो मनलाई स्थिर गराउनुपर्छ। यस प्रकार यहाँ स्थूल ध्यानको बारेमा, सूक्ष्म ध्यानको बारेमा विवेचना गर्नुभयो र भन्नुहुन्छ, सम्पूर्ण संसारलाई कि एउटा स्थूल रूपमा हेर्ने क्रममा हामीले परमात्माको अङ्गको रूपमा प्रत्येक यहाँ संसारका जुन चिजहरू छन् यिनीहरूलाई हामीले हेर्नुपर्छ। जस्तो कि पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलं महातलं विश्वसृजोख गुल्फो तलातलं वै पुरुषस्य जङ्गे। पातालमेतस्य पादमूलं, जुन यो पाताल लोक छ, यो पाताल लोक चाहिँ भगवानको पैतालाको रूपमा यसलाई हामीले हेर्नुपर्छ। पठन्ति पार्ष्णि प्रपते रसातलम, र भगवानको पाउको अग्रभाग चाहिँ हामीले रसातललाई मान्नुपर्छ। त्यसै गरी महातललाई चाहिँ भगवानको गोलीगाँठो मान्नुपर्छ। त्यसै गरी तलातल नाम गरेको लोकलाई चाहिँ भगवानको जङ्घा मान्नुपर्छ। जो आकाश छ यही आकाशलाई भगवानको शिर मान्नुपर्छ र जुन बादल छ बादललाई भगवानको केश मान्नुपर्छ। जो समुद्रहरू छन् संसारभर, यी समुद्रलाई नै भगवानको पेट मान्नुपर्छ र समस्त जति पनि वृक्षहरू छन् वृक्षलाई नै भगवानको हामीले रोमावली मान्नुपर्छ। यस प्रकार स्थूल ध्यान गर्नुपर्छ परमात्मालाई सम्झिएर र प्रभुको हामीले भजन गर्नुपर्छ। प्रभुको भजन गर्ने क्रममा हामीले कुनै प्रकारको त्यस्तो सुविधालाई उपभोग गर्नु हुँदैन। प्रभुको भजन त जसरी पनि गर्न सकिन्छ। प्रभुको भजन गर्न यहाँ विधि बताउनु भयो सज्जन। अत्यन्तै उच्च कोटिका परमहंसले जुन प्रकारले भजन गर्नुहुन्छ त्यही नै यहाँ भजनको विधि बताउनु भयो आज।
सत्यं क्षितौ किं कशिपो प्रयासैर्बाहो स्वसीते युपबर्हणै किं सत्याञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलै। भजन गर्नको निमित्त कुनै सुविधा चाहिँदैन। आखिरी जुन पृथ्वी छ यो पृथ्वीलाई नै हामीले आफ्नो आसन बनाउनु पर्छ। कसैको प्रयासै किन सुत्नको लागि त्यो हामीलाई सिरानी किन चाहियो? स्वयं हाम्रा बाहौ ससिद्धे हाम्रा हात नै सिरानी छन् भने ती हातलाई नै सिरानी बनाउनु पर्छ। त्यसै गरी सत्याञ्जलौ हामीलाई खानको लागि कुनै पात्र चाहिँदैन। जबकि हाम्रो अञ्जली रूपी पात्र छ भने यसैमा हामीले करपात्री बनेर खान सक्छौँ। त्यसै गरी वृक्ष नै हाम्रा सारा यी वृक्ष नै अथवा भनौँ 10 दिशाहरू नै हाम्रा यी वस्त्रहरू हुन् भने वस्त्र किन लगाउने? दिग्वल्कलादौ सती किम दुकुलै, वस्त्रको पनि आवश्यकता छैन हामीलाई खानको निमित्त। जबकि परमात्माले वनमा अनेक प्रकारका कन्दमूलहरू दिनुभएको छ भने खानको निमित्त किन हामीले प्रयास गर्ने? यस प्रकार सज्जन यहाँ अत्यन्तै उच्च कोटि जो परमहंस शुकदेव कोटिका भक्तहरूको निमित्त यहाँ आज भजनको विधि बताइएको छ। यद्यपि हामी पक्कै पनि समय परिवेश अनुसार यस विधिलाई यहाँ स्वीकार गर्न सक्दैनौँ र उच्च कोटिका परमहंसको बारेमा यहाँ भजनको विधि बताउनुभयो। पुनः सत्य मुक्ति अनि क्रम मुक्तिका प्रसङ्गहरूको पनि यहाँ संक्षिप्त चर्चा परीक्षितलाई सुनाउनुभयो र अब परीक्षितको यहाँ परीक्षा गर्नुहुँदैछ भगवान शुकदेव। किनकि परीक्षित किन भनिन्छ भन्दा जसको परीक्षा भएको थियो उसैको नाम अरे परीक्षित। यहाँ आज परीक्षा भइरहेको छ जसको। भन्नुभयो राजन, तिमीलाई म धेरै कुराहरूको अब बारेमा यहाँ विवेचना गर्दैछु। तिमीलाई के चाहिँ असल लाग्छ, के चाहिँ राम्रो लाग्छ, त्यही कुरा तिमीले रोज्नु। ब्रह्मवर्चस कामस्तु यजेत ब्रह्मणस्पति इन्द्रमिन्द्रिय कामस्तु प्रजा काम प्रजापति। यदि तिमी ब्रह्मवर्चस्वी बन्न चाहन्छौ भने तिमीले ब्रह्माजीको उपासना गर्नु, तिमी ब्रह्मवर्चस्वी बन्न सक्छौ। इन्द्रियमा धेरै प्रकारको धेरै बल तिमी भर्न चाहन्छौ, अत्यन्तै तन्दुरुस्त शक्तिशाली बन्न यदि इच्छा गर्छौ भने तिमी इन्द्रजीको उपासना गर, तिमी त्यस्तै हुनेछौ। होइन तिमी संसारमा श्री चाहन्छौ, तिमीलाई धेरैभन्दा धेरै सम्पत्ति चाहिएको छ भने तिमी माता लक्ष्मीको उपासना गर, तिमी श्रीले सम्पन्न हुनेछौ। तिमी चाहन्छौ घरमा अन्नले भरियोस् ढिकुटी भन्ने चाहन्छौ भने माता अदितिको तिमीले उपासना गर्नु, असाध्यै अन्नले पनि तिमी युक्त हुनेछौ। यस्तै तिमी आयु चाहन्छौ, जो कि तिम्रो आज 7 दिनमा मर्नेवाला श्राप छ तिमीलाई। तिमी धेरै आयु चाहन्छौ, 100 वर्षसम्म तिमी जिउन चाहन्छौ भने अश्विनी कुमारहरूको तिमीले यजन गर्नु, तिम्रो आयु पनि बढ्नेछ। यस्तै तिमी अत्यन्तै सुन्दर हुन चाहन्छौ, बडा सुन्दर बन्न चाहन्छौ भने तिमी उर्वशी नाम गरेकी अप्सराको उपासना गर, तिमी सुन्दर पनि बन्नेछौ। त्यस्तै तिमी दाम्पत्यमा अत्यन्तै सुख चाहन्छौ भने देवी गौरीको उपासना गर, दाम्पत्यमा सुख हुनेछ, परिवारमा कहिले पनि झै झगडा पनि हुने छैन। त्यसै गरी तिमी विद्या चाहन्छौ भने विद्या कामस्तु गिरिशं दाम्पत्यार्थ उमां सतीं। भगवान शिवको उपासना गर्नु, भगवान शिवको उपासना गर्यो भने धेरैभन्दा धेरै विद्याले तिमी युक्त हुनेछौ, तिमी अत्यन्तै विद्वान बन्नेछौ। र तिमी यी सारा कुराहरू चाहन्छौ भने भगवान परमात्मा श्रीमन नारायणको उपासना गर्नु र मोक्ष पनि तिमी यदि चाहन्छौ भने भगवान नारायणको तिमीले उपासना गर्नु। अकाम सर्वकामो वा मोक्षकाम उदारधिः तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम्। तीव्र भक्ति योगको द्वारा कुनै कामना छैन भने पनि, मोक्ष कामना छ भने पनि, अथवा सारा कुराहरू तिमी जीवनमा चाहन्छौ भने परब्रह्म परमात्मा श्रीमन नारायणको तिमी यजन गर। यस प्रकार यहाँ बताइदिनुभयो सज्जन।
र शुकदेव भगवान मानव जीवनको यहाँ महत्त्व वर्णन गर्नुहुन्छ परीक्षितसँग। मानव भएर आएपछि केही अवश्यमेव गर्नुपर्छ राजन यसो संसारमा आएर। मानव भएर आएको त्यो सार्थकतालाई हामीले सिद्ध गर्नै पर्ने हुन्छ, किनकि मानव भएर आएपछि केवल सास मात्रै फेर्न यदि आएका हौँ भने त्यो सास त एउटा वृक्षले पनि फेर्ने गर्छ। तरवः किं न जीवन्ति वस्त्राः किं न श्वसन्त्युतः न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। तर किं न जीवन्ति, यदि बाँच्नैका लागि अनि सास फेर्नैका लागि हामी आएका हौँ भने चाहिँ त्यो सास फेर्ने र बाँच्ने काम त केवल एउटा वृक्षले पनि गरिरहेको छ र सास फेर्ने काम त त्यो वस्त्रले पनि गर्ने गर्छ, फाफा गर्ने काम गर्छ। त्यसै कारण सास फेर्न र बाँच्न मात्रै हामी आएका हौँ। यदि खानैलाई अनि हामी मलमूत्र त्याग मात्रै गर्न आएका हौँ भने त किम ग्राम पशवो परे, त्यो केवल पशुहरूले गर्दैनन् र त्यो त पशुहरूले पनि गरेको काम हो यदि बाँच्नैका लागि हामी आएका हौँ भने। त्यसै कारण हामीले केही अवश्यमेव गर्नुपर्छ राजन। हेर, केही गर्न सकिएन भने त जीवनमा चार प्रकारका पशुहरूले पनि प्रशंसा गर्छन् हामी मानवको। कस्ता कस्ता चार प्रकारका पशुहरू? स्वपिटपराहोष्ट्रखरैः संस्तुता पुरुषः पशुः न यत कर्ण पथोपेतो जातु नाम गदाग्रजः। स्व यानि कि कुकुर, कुकुरले हाम्रो प्रशंसा गर्छ अरे कुन अवस्थामा भन्दा जब चाहिँ हामी अत्यन्तै सानो सम्पत्तिको निमित्त हामी झगडा गर्ने गर्छौँ, भाइ भाइमा झगडा, माता पितामा जब झगडा हुने गर्छ त्यस अवस्थामा कुकुरले हामीलाई हेरेर खुसी हुन्छ अरे र भन्छ अरे कि वास्तवमा म नै मात्रै झगडा गर्ने होला, यसरी सानो खानाको लागि, सानो सम्पत्तिमा, सानो मासुको चोक्टोको निमित्त मै मात्रै झगडा गर्छु होला भन्ने सोचेको थिएँ, तर त पनि यस्तै म जस्तै झगडा गर्दो रहेछस्, तँलाई पनि धन्यवाद छ भनेर कुकुरले पनि सज्जन हाम्रो प्रशंसा गर्छ अरे। त्यस्तै दोस्रो पक्षी छ बिट बराह, सुँगुर। सुँगुरले प्रशंसा कसको गर्छ अरे भन्दा जो केवल आएको छ केवल खाने काम मात्रै गर्छ, अरू केही पनि गर्दैन, खाने कामै मात्रै गर्ने गर्छ भने सुँगुरले त्यतिखेर भन्छ अरे म जस्तै रहेछस्, मेरै ड्याङको त पनि मुला रहेछस्, केवल खानाको लागि म जन्मिएको हुँ, अर्काको लागि त पनि यस्तै रहेछस्। सुँगुरले पनि हाम्रो प्रशंसा गर्ने गर्छ। त्यस्तै अर्को प्रशंसा हाम्रो गर्ने गर्छ उष्ट्र, ऊँटले। जब व्यक्ति थोरै प्रतिष्ठा पाउने बित्तिकै अत्यन्तै अहङ्कारी बन्ने गर्छ र ऊँटको माथि आकाशतिर हेरेर हिँड्ने गर्छ अरे। आकाशतिर किन हेर्छ अरे भन्दा कसैले प्रणाम मलाई नगरोस्, कसैले प्रणाम गर्यो भने त प्रणाम फर्काउनु पर्यो नि, त्यति साना व्यक्तिहरूलाई प्रणाम फर्काउँदा मेरो इज्जत घट्छ। त्यसै कारण आकाशतिर हेरेर ऊँटको भाँति जो हिँड्ने गर्छ भने त्यस्तालाई हेरेर चाहिँ ऊँटले पनि प्रशंसा गर्दो रहेछ, मै जस्तो रहेछस्। त्यस्तै अन्तिममा छ खर यानि कि गधा। गधाले त्यसको प्रशंसा गर्छ अरे जसले जीवनभरि केवल काम नै मात्रै गर्छ। मेरो फलानु थोक बितिरहेको छ, त्यहाँबाट फलानु थोक लिएर आउनु छ, आज धान काट्न बितिरहेको छ, बिस्कुट सुकाउन बितिरहेको छ भन्छ। भगवानका पुराणहरूमा कहिल्यै पनि जाँदैन, कथा कहिल्यै पनि सुन्दैन र घरको काम जसले बितिरहेको हुन्छ, जीवनभरि केवल बारी नै मात्रै बोक्ने काम गर्छ र भजनमा थोरै समय पनि कहिले निकाल्दैन भने त्यस्ता व्यक्तिको चाहिँ प्रशंसा गधाले पनि गर्ने गर्छ। बिले बतोरु क्रम विक्रमान्ये न शृण्वता कर्णपुटे नरस्य जिह्वा शक्तिदातुर्केव सुत न चोपगाय पुरुगाय गाथा। पुनः भन्नुहुन्छ बिले बतोरु क्रम विक्रमान्ये, हाम्रा यी जो कानहरू छन् सज्जन, हाम्रा कानहरू जुन कानहरूले परमात्माका कथाहरू कहिल्यै पनि सुन्दैनन् भने ती हाम्रा कानहरू हाम्रा कान होइनन् अरे। ती कानहरू त ती सखुवाको एउटा रुखमा भएका ती टोड्का मात्र हुन् अरे। बिले बतोरु क्रम विक्रमाने, ती वृक्षमा भएका केवल टोड्का मात्रै हुन्, ती कानलाई कानको संज्ञा दिन सक्दैन, जुन कानले परमात्माका कथाहरू कहिले पनि सुन्दैन भने। जिह्वा सती दार दुरिके वस्तुता, हाम्रो त्यो जिब्रो जिब्रो होइन अरे, जुन जिब्राले प्रभुको गुण कहिले पनि गाउँदैन भने त्यो हाम्रो जिब्रो चाहिँ के हो त भन्दा तार दुरिका। तार दुरिका भनेको भ्यागुत्तो, त्यो भ्यागुत्ताको जिब्रो अरे, त्यो हाम्रो जिब्रो मानवको जिब्रो होइन अरे। त्यो भ्यागुत्ताको जिब्रो किन हो भन्दा बर्खाको समय हामी देख्छौँ जब सबैतिर बाढी आएर पानी भरिएको हुन्छ, भ्यागुत्ताहरू गीत गाउने गर्छन् सज्जन। चारैतिरबाट भ्यागुत्ता यति कराइरहेका हुन्छन्, गुन्जायमान गर्छन्, 24 घन्टा कराइरहेका हुन्छन् भ्यागुत्ता, एकछिन पनि बिसाउँदैन। तर त्यतिखेर त्यो भ्यागुत्ताले कराएको जुन त्यो बाणी छ, हामी एकछिन विचार गरौँ कि त्यो भ्यागुत्ताले कराएको बाणी के सार्थक होला? त्यो भ्यागुत्ताले कराइराख्दा त्यस बाणीलाई सुनेर कसैको उद्धार होला त? पक्कै पनि हुँदैन। त्यस्तै हामीले यो जिब्रो त परमात्माले दिनुभएको छ, तर यो जिब्रोको कुनै पनि काम आएन भने चाहिँ त्यो भ्यागुत्ताको जिब्रो अरे यो, जसको कुनै पनि यहाँ मान्यता छैन, महत्त्व छैन। त्यसैले यहाँ भ्यागुत्ताको संज्ञा दिएको छ, जुन जिब्रो जसले प्रभुका नाम कहिले पनि यदि गाउँदैन भने। सुलभं भगवन् नाम जिह्वा च वशवर्तनि तथापि नरकं यान्ति किमाचार्य ततः परम। संसारको सबैभन्दा अचम्मको कुरा के हो? कुनै समय राजा युधिष्ठिरले सोध्नु भएछ भगवान श्री कृष्णसँग, प्रभु मलाई बताउनुहोस् यो कुरा कि संसारको सबैभन्दा अचम्मको कुरा चाहिँ के हो भन्दा भगवानले बताउनु भएछ सुलभं भगवान नाम जिह्वा च वशवर्तिनी। भगवानको नाम अत्यन्तै सुलभ छ गाउनको लागि, र यो हाम्रो जिह्वा जुन जिब्रो छ यो पनि हाम्रो वशमा छ। तथापि नरकम यान्ति किमाश्चर्य मतः परम। तर पनि जीवात्माहरू संसारमा आउने जीवहरू भगवानको मेरो नाम नलिएर नरकम यान्ति नरक गइरहेका छन्। योभन्दा अचम्मको कुरा संसारमा केही पनि छैन। असलमा यहाँ पनि सज्जन यही नै कुरा गरियो। बर्हाइते ते नयने नराणां लिङ्गानि विष्णोर्न निरीक्षतो ये पादौ दृढां तौ द्रुमजन्मभाजौ क्षेत्राणि नानु व्रजतो हरेर्यो। बर्हाइते ते नयने नराणां, हाम्रा ती आँखा आँखा होइनन् अरे, जुन आँखाले यदि परमात्माको हामीले मन्दिरमा गएर दर्शन गर्दैनौँ, तीर्थयात्राको दर्शन गर्दैनौँ भने ती हाम्रा आँखा चाहिँ के हुन् अरे त भन्दा मयुरको प्वाखमा भएका ती आँखा अरे। मयुरको प्वाखमा पनि आँखा त छन् तर ती आँखाहरूले कहिल्यै पनि देख्न सक्दैनन्। तिनी आँखा अरे हाम्रा आँखा, जुन हाम्रा आँखाले परमात्माको दर्शन गर्दैनन् भने। लिङ्गानि विष्णु ननिरीक्षतौ ये पादौ दृढां तौ द्रुम जन्म भाजौ। र हाम्रा ती जुन पाउहरू छन्, हाम्रा पाउहरू पनि ती पाउ होइनन् अरे, जुन पाउले परमात्माको निमित्त कहिले पनि यात्रा गर्दैनन् यदि भने ती हाम्रा खुट्टा खुट्टा होइनन् अरे। ती खुट्टा चाहिँ के हुन् अरे त भन्दा ती वृक्षहरू हुन् अरे। वृक्ष कहिले पनि हिँड्न सक्दैन नि। हामी हिँड्न चाहिँ हिँड्छौँ तर तीर्थयात्रामा कहिले जाँदैनौँ भने ती हाम्रा खुट्टा चाहिँ केवल वृक्ष मात्र हुन्। यस प्रकार यहाँ मनुष्य जीवनको बारेमा सार्थकताको बारेमा निरूपण गरेर सुनाउनु भयो, यानि कि परीक्षितलाई आज सम्झाउनु भयो राजर्षि परीक्षितलाई शुकदेव भगवानले कि प्रत्येक अङ्ग हाम्रा जुन छन्, हाम्रा प्रत्येक अङ्ग परमात्माको निमित्त हुन्। प्रत्येक अङ्गले हामीले परमात्माको यजन गर्नुपर्छ। कान जुन छ, कानले परमात्माका कथाहरू सुन्नुपर्छ, मुखले परमात्माका कथाहरू गाउनुपर्छ, हातले सेवा गर्नुपर्छ, खुट्टाले परमात्माको तीर्थको यात्रा गर्नुपर्छ र यसरी सम्पूर्ण शरीर हाम्रो केवल भगवानको निमित्त हो। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पट्न र मन्त्र जप्न बनियो न स्वार्थका खातिर यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा केशर। गुणरत्नमाला। वास्तवमा सम्पूर्ण हाम्रा अङ्गहरू बनिएका छन् परमात्माको यजनको निमित्त। त्यसैले यहाँ शुकदेव भगवानले यस प्रकार राजर्षि परीक्षितलाई सम्झाउनुभयो र अन्त्यमा आज परीक्षितलाई सोध्नुभयो कि राजन, तिमी के चाहन्छौ? अब सम्पूर्ण कुरा तिमीलाई मैले बताइदिइसकेको छु, भन तिमी के चाहन्छौ? अब कुन देवताको यजन गर्ने क्रममा के प्राप्त हुन्छ त्यो पनि कुरा मैले तिमीलाई बताइदिएँ, अब के चाहन्छौ? परीक्षितले यहाँ हात जोड्नुभयो सज्जन, र परीक्षितले के गर्नुभएछ? राज्य चापि कले नित्यम विरूढाम ममताम जहो। सम्पूर्ण जति पनि राज्यको यहाँ आसक्ति थियो, सम्पत्तिको वैभवप्रतिको, त्यो सारा सम्पत्ति वैभवको आज आसक्तिलाई छोडिदिनु भयो, हात जोड्नुभयो, हे गुरुदेव, आज मेरो जीवनमा परमात्माको कृपाद्वारा मैले हजुरलाई पाएको छु। हजुरको मुख कमलबाट मानव जीवनको सार्थकताको बारेमा पनि मैले सुने र मलाई अब इन्द्रदेवको पनि उपासना गर्न छैन, मैले गन्धर्वको पनि उपासना गर्नु छैन, मैले आयुलाई वृद्धि गर्न म अश्विनी कुमारको पनि यजन गर्नेवाला छैन, म त केवल परमात्माका अब कथाहरू सुन्न चाहन्छु। सुनाउनुहोस् तिनै परब्रह्म परमात्मा मेरो इष्टदेव प्रभु कृष्णचन्द्रका ती कथाहरूलाई, र तिनै कथा अब म सुन्न चाहन्छु। र विशेषता प्रभुले यस संसारको सृष्टि कसरी गर्नुभयो? भूय एव विविदिशामि भगवान आत्ममायया यथेदं सृजते विश्वं दुर्विभाव्यमधीश्वरैः। गुरुदेव, अब मलाई सुनाउनुहोस् हजुरले ती परमात्माका कथा गाथाहरू, र जसमा सर्वप्रथम मलाई सुनाउनुहोस् परमात्माले यस संसारको सृष्टि किन गर्नुभयो अनि कसरी गर्नुभयो भन्ने विषयमा। यो सुन्दर राजर्षि परीक्षितको जब जिज्ञासा यहाँ भगवान शुकदेवले सुन्नुभयो, यस समय आज शुकदेवलाई याद आएछ कि मैले त मङ्गलाचरण नगरी आज कथाको शुभारम्भ गरेछु। परीक्षितको त्यो प्रश्न सुनेर यति आह्लादित हुनुभएको थियो, मङ्गलाचरण गर्न पनि आज विस्मृत हुनुभएको रहेछ। र अब यहाँनिर आएर भगवान शुकदेव परमात्माको मङ्गलाचरण गर्नुहुन्छ। नमः परस्मै पुरुषाय भूयसे सतत भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायां नुपलक्ष्य परतमने। जुन परमात्मा परब्रह्म परमात्मा पुरुष नारायण, जो संसारको सृष्टि स्थिति अनि लयको एकमात्र कारण, जसका चरणमा मेरो कोटि कोटि वन्दना छ। र यस्ता परब्रह्म परमात्मा जो अन्तर प्राणीहरूको हृदयमा निवास गर्नुहुन्छ, यस्ता ईश्वरलाई म कोटि कोटि वन्दन गर्छु। यत कीर्तनं यत स्मरणं यदीक्षणं यद वन्दनं यद श्रवणं यदर्हणं लोकस्य सत्यो विदुनोति कल्मषं तस्मै सुभद्र सर्वसे नमो नमः। जसको कथाको कीर्तन गर्नाले, जसको स्मरण गर्नाले, जसको गान गर्नाले समस्त पाप राशिहरू समूल रूपमा नष्ट भएर जानेछन्, यस्ता अत्यन्तै सुभद्र यश भएका परब्रह्म परमात्माको म प्रणाम गर्छु, म स्मरण गर्छु। भूतैर्महद्भिर् य इमाः पुरो विभुर् निर्माय सेते यदमु सुपुरुषः भुङ्क्ते गुणासु दश षोडशात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे। जो चाहिँ पाँचवटा तत्त्वलाई रचना गरेर जुन भूत प्राणीहरूको हृदयमा बस्ने काम गर्नुहुन्छ अन्तर्यामी स्वरूपले, र 16वटा तत्त्वको रूपमा जो रहेर स्वयं शरीरमा रहेर भोग भोग्ने पनि काम गर्नुहुन्छ, यस्ता अन्तर्यामी ईश्वर जसले आज मेरो वाणीलाई अलङ्कृत गरिदिनुहोस्।
शुकदेव भगवानले यस प्रकार यहाँ मङ्गलाचरण गर्नुभयो र परीक्षितसँग भन्नुहुन्छ, राजन, जुन सृष्टि विषय तिमीले प्रश्न गरेका छौ, परमात्माले सृष्टि किन गर्नुहुन्छ र कसरी गर्नुहुन्छ भन्ने तिम्रो प्रश्न छ। सृष्टि किन गर्नुहुन्छ भन्दा प्रभुलाई क्रीडा गर्न कहिलेकाहीँ मन हुन्छ, विचरण गर्न, धेरै रूपमा विभक्त हुन भगवानलाई मन हुन्छ। जस प्रकार एउटा बालकले बालुवामा गएर खेल खेल्ने गर्छ, एउटा बालुवाको मन्दिर बनाउने गर्छ, अन्तिममा त्यसैलाई उसले त्यहाँबाट भत्काएर त्यहाँबाट थकित भएर ऊ घरतिर लाग्छ। त्यस्तै परमात्मालाई पनि कहिलेकाहीँ विचार आउँछ अरे यो संसारमा म विचरण गरौँ, विहार गरौँ। त्यसै कारण सृष्टि प्रभुले गर्ने गर्नुहुन्छ। तर सृष्टि किन गर्नुहुन्छ भन्दा पनि सृष्टि परमात्माको कति सुन्दर छ, यो चाहिँ अत्यन्तै मननीय विषय छ। कति सुन्दर सृष्टि गर्नुभएको छ परमात्माले भूत प्राणीहरू, त्यसमा पनि प्रकृतिको उस्तै सुन्दर हराभरा दृश्य, अत्यन्तै सुन्दर डाँडा काँडा पहाडहरू, वन जङ्गलले भरिएको जुन संसार छ र भूत प्राणीहरू जसको आफ्नो आफ्नो वासस्थान, अत्यन्तै अनुकूल सृष्टि कति सुन्दर छ, यो चाहिँ मननीय छ। सृष्टि कसरी गर्नुभयो परमात्माले भन्दा सबैभन्दा पहिले भगवान केवल एक्लै हुनुहुन्थ्यो, एकोहं द्वितीयो नास्ति। तर त्यस समय भगवानले सङ्कल्प गर्नुभयो, म अहिलेसम्म एक्लै थिएँ, अब म धेरै रूपमा विभक्त हुनु पर्यो। एकोहं बहुश्याम। परमात्माले यहाँ जब निर्णय गर्नुभयो र परमात्माले माया शक्तिको यहाँ रचना गर्नुभयो र माया शक्तिको रचना गरेर सत्व रज तीन गुणलाई भगवानले स्वीकार गर्नुभयो र जसबाट विराट नारायणको उत्पत्ति भयो। विराट नारायण जो हजारौँ हजार हातहरू, हजारौँ खुट्टाहरू, हजारौँ मुखहरूले युक्त हुनुहुन्थ्यो, यस्तो विराट नारायणको उत्पत्ति भयो, जसको नाभि कमलबाट, नाभिबाट एउटा कमल उत्पन्न भयो, जुन कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीले उत्पन्न भएर आफूलाई हेर्नुभयो, म कहाँबाट आएको, त्यो कमल डाँठलाई पत्ता लगाउँदै जानुभयो ब्रह्माजी, तर सक्नु भएन, कमलको त्यो अन्त्य भएन। अन्त्यमा उहाँ चिन्तित हुनुहुन्थ्यो। त्यसै समय एउटा उहाँले शब्द सुन्नुभयो, स्पर्शेषु यत षोडशमेकविंशं निष्किञ्चनानां नृपयत्तनं विदुः। स्पर्श वर्णका जुन 16औं अनि 21औं अक्षर छन्, यानि कि तप, यो तप भन्ने अक्षरलाई उहाँले सुन्नुभयो र उहाँलाई ज्ञान भयो कि मैले तपस्या गर्नुपर्ने रहेछ। अब उहाँ तपस्यामा बस्नुभयो। जब हजारौँ वर्ष उहाँले तपस्या गर्नुभयो, अन्त्यमा उहाँको तपस्याबाट प्रसन्न भएर भगवान श्रीमन नारायणले उहाँलाई दर्शन दिनुभयो, मङ्गलमय स्वरूपको दर्शन गराउनुभयो। दर्शन दिनुभयो र दर्शन दिएर एउटा आज्ञा पनि दिनुभयो कि ब्रह्माजी, हजुरले यस कल्पमा यस सृष्टिको अब शुभारम्भ गर्नुहोस्। हजुर ब्रह्मा हुनुहुन्छ, स्वयं विधाता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, यो सृष्टिलाई अगाडि बढाउनुहोस् हजुरले। भगवानको आज्ञा पाउनुभयो ब्रह्माजीले। ब्रह्माजीले हात जोड्नुभयो, प्रभु मलाई सृष्टिको एउटा विधाता बनाउनु भयो हजुरले, यति धेरै ठुलो, यति ठुलो मलाई भूमिका दिनुभयो, कतै सृष्टि गर्ने क्रममा बिचमा गएर मलाई कुनै प्रकारको अहङ्कार नआओस्, म मोहित नहुँ, त्यसै कारण प्रभु मलाई यति ठुलो अभिभार हजुरले भरसकता हजुरले नदिएकै राम्रो हुन्छ, यो विधाता ब्रह्माको अभिभार मलाई नदिनुहोस्। भगवान्ले भन्नुभयो कि हजुर यस कल्पको ब्रह्मा भएको नाताले हजुरले सृष्टि गर्ने पर्ने हुन्छ, तर सृष्टि गर्ने क्रममा कहीँ पनि हजुर मोहित हुनुहुने छैन, जसको निमित्त म हजुरलाई एउटा उपदेश दिन्छु। यहाँ चतुश्लोकी भागवतको उपदेश भगवान्ले ब्रह्माजीलाई गर्नुभयो। सज्जन, अहमेवासमेवाग्रे नान्यद् यत् सदसत् परं पश्चादहं यते तच्च एव शिष्येत सो। अहमेव समेवाग्रे नान्यत् यत् सदसत् परम। यहाँ विभिन्न श्लोकहरू छन् सज्जन। कुनै श्लोकले ब्रह्माको परब्रह्म परमात्माको निरूपण गर्छ, कसैले मायाको निरूपण गर्छ र यस प्रकार यहाँ बताउनुहुन्छ कि अहमेव समेवाग्रे नान्यत् यत् सदसत् परम। पहिले यो संसारमा म नै मात्र थिएँ र बिचमा पनि केवल म नै रहनेछु, मेरै अनेक रूपमा विभक्त हुनेछन् प्राणीहरू र अन्त्यमा पनि जो रहनेछु य अवशिष्यत स अस्मि, स अस्मि सोऽस्म्यहम्। अन्तिममा रहेको शिष्य पनि केवल म नै मात्रै रहनेछु। जस प्रकार एउटा कुण्डल हामी देख्ने गर्छौँ, सुनबाट निर्मित हुने गर्छ त्यो कुण्डल, बीचमा गएर एउटा कुण्डलको आकृति हामीले देख्छौँ त्यसलाई, तर त्यसलाई पुनः पगाल्ने काम हामीले गऱ्यौँ भने त्यो पुनः सुनकै रूपमा पहिलेकै जस्तो रूपमा विभक्त हुन्छ। त्यस्तै यो संसार पनि हामीले देखिरहेका छौँ जुन यो केवल परमात्मादेखि भएको हो, परमात्माको एउटा रचना हो र पहिले पनि यो परमात्माकै रूपमा थियो। हामीले यहाँ आज देखिरहेका छौँ जुन भूत प्राणीहरू अनेक रूपमा, तर अन्त्यमा पनि शेष हुनेछ र रहनेछ केवल परमात्मा मात्रै। दोस्रो श्लोकमा मायाको स्वरूप यहाँ स्वरूप निरूपण गर्नुभयो। ऋतेर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासु यथा तमः। जुन बीचमा यो देखिरहेको छ नि, यो सारा समस्त केवल मेरो माया मात्र हो। जुन सत असत अवस्था देखिरहेको छ केवल मेरो माया मात्र हो र यो मेरो माया सम्झेर केवल मेरो तिमीले चिन्तन गर्ने गर्ने। यथा महन्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। यस श्लोकमा पुनः जीवको यहाँ निरूपण गर्नुभयो। सम्पूर्ण भूत प्राणीहरूमा म बसेको छु, यद्यपि ममा उनीहरू भूत प्राणीहरू बसेका छैनन्। कण कणमा घट घटमा म बसेको छु। यस प्रकार आफ्नो सर्व अन्तर्यामी स्वरूपको यहाँ निरूपण गर्नुभयो र अन्तिममा भन्नुहुन्छ कि भवान कल्प विकल्पेषु न विमुह्यति कर्हिचित्। तिमी कल्प कल्पान्तरसम्म यस मेरो अमोघ ज्ञानलाई यदि स्वीकार गर्यौ भने तिमीलाई कहिल्यै पनि मोह हुने छैन। त्यसै कारण सृष्टि रचना गर। भगवानले आज्ञा दिने बित्तिकै यहाँ ब्रह्माजीले विभिन्न प्रकारका 10 प्रकारका सृष्टिको रचना गर्नुभयो सज्जन। अनेक प्रकारका भूत प्राणीहरू, जहाँ श्वेतज, अण्डज, जरायुज अनि उद्भिज नाम गरेका 4 प्रकारका प्राणीहरू, त्यसै गरी सम्पूर्ण संसार विश्व ब्रह्माण्डको रचना यहाँ ब्रह्माजीले गर्नुभयो। र अन्तिम श्लोकमा यहाँ शुकदेव भगवान अन्तिम अध्यायमा भागवतका 10 प्रकारका लक्षणहरूको बारेमा यहाँ निरूपण गरेर सुनाउनुहुन्छ। अत्र सर्गो विसर्गस्य स्थानं पोषणमूर्तयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रयः। अत्र सर्ग विसर्गस्य, भागवतका यहाँ 10 लक्षणहरू छन्। भागवतका जम्मा 12 स्कन्ध छन्, तर लक्षणहरू छन् केवल 10वटा मात्र। आखिर किन भन्दा जुन प्रथम स्कन्ध अनि द्वितीय स्कन्ध, यी दुईवटा स्कन्धहरू चाहिँ भूमिकाको रूपमा छन्, अथवा प्रथम स्कन्धलाई अधिकार लीलाको रूपमा पनि लिन सकिन्छ। 3 प्रकारका अधिकारी श्रोता अनि वक्ताहरूको कथा प्रथम स्कन्धमा भएको हुनाले प्रथम स्कन्धलाई अधिकार लीलाको रूपमा लिएको छ। त्यसै गरी द्वितीय स्कन्धलाई भूमिकाको रूपमा पनि हामी लिन सक्छौँ अथवा साधन लीलाको रूपमा पनि लिन सक्छौँ। यहाँ 3 प्रकारका साधनहरूको बारेमा जहाँ शुकदेवले चर्चा गर्नुभयो, श्रवण, मनन अनि कीर्तन। त्यसैले साधन लीलाको रूपमा द्वितीय स्कन्धलाई लिन सकिन्छ। र अरू बाँकी रहेका जुन 10वटा लक्षणहरू क्रमशः तृतीय स्कन्धदेखि लिएर द्वादश स्कन्धसम्म छन्। अत्र सर्ग, सर्ग लीला हो तृतीय स्कन्ध, यानि कि महत्तत्व आदिबाट हुने जति पनि सृष्टि छन् यी सृष्टिहरूको व्याख्यान तृतीय स्कन्धमा भएकोले तृतीय स्कन्धलाई सर्ग लीलाको रूपमा हामी जान्न सक्छौँ। चतुर्थ स्कन्ध विसर्ग लीला। विसर्ग लीला यानि कि ब्रह्माजीबाट उत्पन्न भएको सृष्टिको बारेमा यहाँ व्याख्यान गरिएको हुनाले विसर्ग लीला छ चतुर्थ स्कन्धमा। र पञ्चम स्कन्ध हो स्थान लीला। स्थान लीला किन भन्ने त भन्दा सम्पूर्ण विश्व ब्रह्माण्डको बारेमा, 7 लोकको बारेमा र त्रिलोकको बारेमा यहाँ व्याख्यान छ पञ्चम स्कन्धमा। त्यसैले स्थान लीला छ पञ्चम स्कन्ध। षष्ठ स्कन्ध हो पोषण लीला। पोषणम तत् अनुग्रह। पोषण भनेको अनुग्रह गर्न भक्तहरूमाथि, अजामिल जस्तो भक्तमाथि, चित्रकेतु जस्तो भक्तमाथि भगवानले यहाँ उद्धार गर्नुभएको प्रसङ्ग छ, पोषण गर्नुभएको प्रसङ्ग छ। त्यसैले पोषण लीलाको रूपमा हामी षष्ठ स्कन्धलाई लिन्छौँ। सप्तम स्कन्ध जो हो उति लीला। उतयः कर्म वासना।
यानी कि कर्म वासनाको बारेमा विवेचना गरिएको छ सप्तम स्कन्धमा, जहाँ सप्तम स्कन्धमा तीनवटा प्रकरण छन् जो कि तीन प्रकारका वासनाहरू छन्, जहाँ सद्वासना, असद्वासना अनि मिश्रित वासना। असद्वासनाको रूपमा प्रारम्भका पाँचवटा हिरण्यकश्यपुका चरित्रहरू छन् भने बीचका पाँचवटा अध्याय ध्रुवका जो प्रहलादका चरित्रहरू जो सद्वासनाको रूपमा छन् भने अन्तिममा रहेका जुन पाँचवटा अध्यायहरू मिश्रित वासना जो कि धर्म वर्णाश्रम धर्मसँग सम्बन्धित छन्। त्यसैले सप्तम स्कन्ध उति लीला, अष्टम स्कन्ध मन्वन्तर लीला। मन्वन्तरमा विभिन्न विभिन्न मनुहरू उत्पन्न हुनुभयो, तिनी मनुहरूका कथा छन् अष्टम स्कन्धमा। त्यसै गरी नवम स्कन्ध ईशानु कथा। ईशा भनेको भगवान, अनु भनेको भगवानको भक्त, भगवानका भक्तहरूको कथा, भक्त राजर्षिहरूको कथा, अम्बरीश जस्ता भक्त राजर्षिहरूको कथा नवम स्कन्धमा भएको हुनाले नवम स्कन्धलाई ईशानु कथा भनिन्छ। दशम स्कन्धलाई भनिन्छ निरोध। निरोध भनेको वशमा राख्नु, रोक्नु, अथवा निरोध भनेको वध गर्नु। भगवानले अनेक अनेक दुष्टहरूको वध गरेको कथा दशम स्कन्धमा छ। अथवा निरोध भनेको रोक्नु पनि हुन्छ। दशम स्कन्ध भगवानका पावन कथाहरू छन्, ती पावन बाल चरित्रहरू सुन्ने क्रममा हाम्रा यी इन्द्रियहरू जहाँ हामीले रोक्न सक्छौँ, त्यसै कारणले इन्द्रियहरूलाई वशमा गर्न सकिने हुनाले निरोध लीला भनिन्छ दशम स्कन्धलाई। एकादश स्कन्ध जसलाई मुक्ति स्कन्ध भनिन्छ। मुक्ति स्कन्ध किन भनिन्छ त भन्दा भगवानले स्वयं यहाँ उद्धवजीलाई आफ्नै मुखारविन्दबाट दिनुभएका भगवत वाणीहरू नै एकादश स्कन्धमा भएको हुनाले एकादश स्कन्धलाई मुक्ति स्कन्ध भनिन्छ। द्वादश स्कन्ध जसलाई आश्रय लीला भनिन्छ, आश्रयको स्कन्ध हो। मार्कण्डेय जस्ता भक्तलाई जहाँ प्रभुले आश्रय दिनुभएका प्रसङ्ग छन् र आश्रय लीलाको रूपमा हामी यहाँ द्वादश स्कन्ध लिन सक्छौँ। र यस प्रकार यहाँ भागवतका 10वटा लक्षणको बारेमा निरूपण गरेर सुनाउनुभयो। र अन्तिममा आज शौनक आदि 88,000 ऋषिहरूले एउटा पावन जिज्ञासा गर्नुभयो सूत पौराणिकसँग। यदा न भवान् सूत शता भागवतोत्तमा चचार तीर्थानि भूयस त्यक्त्वा बन्धून् सुदुस्त्यजान्। हे गुरुदेव, हजुरले प्रथम स्कन्धमा हामीलाई थोरै सुनाउनु भएको थियो महाराज विदुरजीको प्रसङ्ग। विदुरजीले जुन अत्यन्तै दुस्त्यज त्याग्न पनि कठिन गृहस्थलाई त्याग्नु भएको थियो अरे, द्वारमा आफ्नो धनुषलाई राखेर हिँड्नु भएको थियो अरे तीर्थयात्राको क्रममा। आखिर ती बन्धु बान्धवलाई त्यागेर विदुरजी किन हिँड्नुभयो, कुन कुन तीर्थयात्राको उहाँले तय गर्नुभयो र कुन कुन तीर्थयात्रा गर्नुभयो, यो सम्पूर्ण प्रसङ्ग विदुरजी महाराजको प्रसङ्ग हामी सुन्न चाहन्छौँ। शौनक आदि 88,000 ऋषिहरूले सूत पौराणिकसँग यहाँ पावन जिज्ञासा गर्नुभयो। यो दशौं अध्यायको यहाँ अन्तिम समयमा सज्जन, र यस सँगसँगै यो 10 अध्यायले उक्त भएका 10 यहाँ द्वितीय स्कन्धका पावन प्रसङ्गहरू हामीले पनि यहाँ पूर्ण गरेका छौँ। र भोलिको प्रसङ्गमा विदुरजीको प्रसङ्ग, महाभारतको पनि केही शेष प्रसङ्ग लिएर हामी अवश्य नै उपस्थित हुने बाचा गर्दै आजलाई भने यी समस्त वाणीहरू भगवत चरणारविन्दमा अर्पण गर्दै वाणीलाई यहीँनिर विश्राम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को जय। जय श्री राधे।